समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। अनुशासनहीन कर्मचारीलाई नसिहत मात्र दिने निजामती विधेयकको व्यवस्था संशोधन गर्न दबाब, जिम्मेवारीबाट पन्छिनेलाई बर्खास्त गर्नुपर्नेमा जोड। सरकारले उच्च महत्त्व दिएका राष्ट्रिय गौरवका आयोजनामा समेत खर्चको स्थिति दयनीय, 11 अर्ब बजेट फ्रिज। काठमाडौंका सडकमा सरकारी लागतमा राखिएका सौर्यबत्तीका खम्बामा निजी कम्पनीको रजाइँ, 31 करोड रूपैयाँ बराबरको सार्वजनिक स्रोत व्यक्तिको हातमा। गढीमाई मन्दिरमा राजनीतिक हानथाप, व्यवस्थापन कब्जा गर्न दलैपिच्छेका प्यानल, निर्वाचन समितिको खर्च नै 15 लाख, सदस्यता विवाद अदालतमा। र टी-ट्वान्टी विश्वकप एसिया छनौटमा नेपालको दोस्रो जित, कुवेत 7 विकेटले पराजित, भोलि सिंगापुरलाई जिते ग्लोबल छनौटमा पुग्ने।
सरकारले निकै महत्त्व दिएर अघि बढाएका भनिएका राष्ट्रिय गौरवका आयोजना नै विनियोजित बजेट खर्च गर्न असफल भएका छन्। राष्ट्रिय गौरवका 21वटा आयोजनाका लागि छुट्याइएको बजेटमध्ये गत वर्ष करिब 11 अर्ब रुपैयाँ फ्रिज भएको छ।
राष्ट्रिय गौरवको भनिने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि गत वर्ष 1 अर्ब 43 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्यसको 21% मात्र खर्च भयो। रुख काट्ने विषयमा विवाद र आयोजनाकै ढाँचामा निर्णय लिन सरकारको अलमलका कारण गएको एक वर्ष परिणामहीन भएको हो। 96% कार्य प्रगति भइसकेको भनिएको मेलम्ची खानेपानी आयोजनाले पनि गएको वर्ष 67% रकम खर्च गर्नै सकेन। आयोजनामा 7 अर्ब 6 करोड रुपियाँ बजेट थियो। काठमाडौँ तराई द्रुत मार्गको अवस्था पनि उस्तै छ, जसको 15 अर्ब 39 करोड रुपियाँ मध्ये 37% मात्र खर्च भएको छ। 63% बजेट फ्रिज भएको छ। यी केही उदाहरण हुन्। राष्ट्रिय गौरवका आयोजनामा गएको वर्ष लक्ष्य अनुसार काम नभएकाले 10 अर्ब 68 करोड 96 लाख रुपियाँ फ्रिज भएको छ। विनियोजित बजेट नै खर्च नहुनुले विकासका काममा राजनीतिक नेतृत्व, कर्मचारी, प्रशासन र ठेकेदार सबै उदासीन रहेको स्पष्ट हुन्छ।
त्यसको कुल लागत कति हो, खर्च कति हो, त्यसलाई कुन समयमा कसरी सम्पन्न गर्ने हैन, अनि ठेक्कापट्टा कसरी गर्ने, ठेक्कापट्टाको निम्ति चाहिने तपाईको निर्माण सामग्री देखेर त्यससँग अन्तर सम्बन्धित आउने सम्भावित समस्याहरूलाई कसरी हल गर्ने, यी सबै कुराहरूको एउटा पूर्वाभ्यास, एउटा अध्ययन विश्लेषण र अनि एउटा भन्नुहोस् न सुनियोजित वा अलि चुस्त दुरुस्त एउटा कार्ययोजनासहित चाहिँ कार्यान्वयनमा जानु पर्थ्यो।
राष्ट्रिय गौरवकै आयोजनाको हालत यस्तो छ भने विकासका अन्य आयोजनाको हविगत झन के होला? योजना निर्माणमै त्रुटि, राजनीतिक स्वार्थ, कर्मचारीको जागिरे मानसिकता, अन्तर मन्त्रालय समन्वय अभाव, काम गर्ने ठेकेदारलाई कारवाही नै नगर्ने प्रवृत्ति लगायतका कारण आयोजनाहरूको विनियोजित बजेट खर्च हुन सकेको छैन।
हामीले यो राष्ट्रिय गौरव भनेर प्राथमिकीकरण गर्ने कुरामा नै समस्या छ। जानेको जति, आफूलाई महत्त्व लागेको जति, बुझेको जति जम्मैलाई राष्ट्रिय गौरव भनेर हामीले बनाइदिएका छौँ। ती बनी भ्याउँदाखेरि गौरवकै योजना पनि होलान्, तर ती जम्मै एकैचोटि बनाउन सकिँदैन, एकै दिन बनाउन सकिँदैन। जस्तो मान्नुहोस्, यसै वर्ष पनि 15 अरब रुपियाँ चाहिँ फास्ट ट्र्याकलाई पैसा छुट्याएको छ, त्यो पनि राष्ट्रिय गौरव हो। 15 अरब राष्ट्रिय गौरवको लागि छुट्याएको छ, तर त्यसको अहिलेसम्म डिपिआर अथवा नक्सा क्याबिनेटले पास गरेको छैन। क्याबिनेटले पास नगरेसम्म टेन्डरमा जाँदैन, टेन्डरमा नगएसम्म खर्च हुँदैन। टेन्डर गर्नको लागि नै 3-6 महिनाको प्रक्रिया हुन्छ, किनभने त्यो ठुलो योजना करिब करिब झन्डै 1 खरबको आसपासको आयोजना हो।
दुई तिहाई बहुमतको सरकार हुँदा पनि विकास निर्माणका काममा कर्मचारी संयन्त्र र ठेकेदारलाई बाध्य पार्न नसक्ने हो भने अरू बेला के होला भन्ने प्रश्न समेत उठ्छ। त्यसैले यस विषयलाई प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिनुपर्छ, अन्यथा कर्मचारी र ठेकेदारले विकास आयोजनालाई दुहुनो गाई मात्र बनाइरहनेछन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिल्सिना, काठमाडौँ।
कर्मचारीको जिम्मेवारी पन्छाउने प्रवृत्ति र सुस्त सेवाका कारण सरकारकै प्रभावकारितामा आघात परिरहेको छ। तर जिम्मेवारी वहनै नगर्ने र लापरवाही गर्ने कर्मचारीमाथि कारबाही भएका घटना निकै कम छन्। त्यस्ता कर्मचारीमाथि कडा कारबाही हुनुपर्ने आवाज उठे पनि संसदमा छलफलमा रहेको विधेयक भने कर्मचारीलाई स्वच्छन्द छाड्ने प्रकृतिको छ।
संघीय निजामती सेवाको गठन, सञ्चालन र शर्त सम्बन्धी विधेयकमाथि अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा दफावार छलफल भइरहेको छ। विधेयकको दफा 92 मा सन्तोषजनक काम नगर्ने, पूर्व स्वीकृति नलिई कार्यालयमा अनुपस्थित हुने, अध्ययन र तालिमका नाममा विदेश जाने, मादक पदार्थ सेवन गरी आउने कर्मचारीलाई सामान्य सजाय स्वरूप नसिहत दिने प्रस्ताव छ। यो प्रस्तावमा सांसदहरूले असन्तुष्टि जनाएका छन्। कर्मचारीलाई जवाफदेही बनाएर सेवा प्रवाहमा सुधारका लागि उल्लेखित गल्तीमा बर्खास्त नै गर्नुपर्ने सांसदको भनाइ छ।
मापसेको यसलाई चाहिने कडाइको साथ विशेष सजाय अन्तर्गत भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य नठहरिने गरी उसलाई कारवाही हुनुपर्छ। यसलाई हल्का हिसाबले नलिउँ। अब 10देखि 5 बजीसम्ममा यदि कोही मदिरा लिएर आउँछ र कार्यालयमा बस्छ भने त्योभन्दा ठुलो अपराध के हुनसक्छ? उसले कसलाई के सम्मान गर्छ? उसले किन आफ्नो हाकिमलाई टेर्ने? रक्सी खाएपछि जे बोले पनि भइहाल्यो, सेवाग्राहीमाथि जे भनिदिए पनि भइहाल्यो। त्यसकारण यो विषय साधारण होइन।
कर्मचारीमा जिम्मेवारी पन्छाउने, काममा ढिलासुस्ती गरेर सेवाग्राहीलाई दुःख दिने, सुविधा बढाउन मात्र दबाब दिने प्रवृत्ति व्याप्त छन्। मन्त्री र प्रधानमन्त्रीले समेत सार्वजनिक रूपमै कर्मचारीको यो कार्यशैलीप्रति हैरानी पोख्दै आएका छन्। यो अवस्था सुधार्ने हो भने कानुनमै कडा कारबाहीको व्यवस्था गर्नुपर्ने र त्यसका लागि उपयुक्त अवसर पनि अहिले नै रहेको प्रशासनविद बताउँछन्।
आश र त्रास भन्ने कुरोहरू सँगसँगै जानुपर्छ। अब हामीहरू पुरस्कारको बारेमा हामी लालायित हुने, तर दण्ड हामी चाहिँ छेकबार गर्ने, त्यो पनि आस्थाका आधारमा भइरहेछ। आफ्नो मान्छेले चाहिँ गल्ती गर्यो भने त्यसलाई क्षम्य भनिदिने, अरूले गर्यो भने त्यसलाई चाहिँ उ गर्ने, त्यस्तो देखिएका छन् धेरै ठाउँमा चाहिँ आस्थाका आधारमा काम गरिएको हुनाले योभन्दा माथि उठेर निर्णय लिन सक्नुपर्छ।
प्रस्ताव गरे अनुसार भन्दा पनि सेवा प्रवाहलाई प्रभावकारी बनाउन अवलम्बन गर्नुपर्ने सबै उपायको व्यवस्थासहित पारित गर्नुपर्छ। अन्यथा न कर्मचारी प्रशासनमा अनुशासनहीनता रोकिनेछ, न त सरकारकै प्रभावकारिता बढ्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथमा युवराज आचार्य र दीपक आचार्य, काठमाडौँ।
तपाईले काठमाडौँका अति व्यस्त व्यावसायिक ठाउँ बानेश्वर, दरबार मार्ग, कालीमाटी, कलङ्की लगायतका क्षेत्रका सडकमा देख्नु भएको होला तामझाम सहित विज्ञापन झुन्ड्याइएका खम्बा। तीमध्ये सरकारी तवरमा गाडिएका 1067वटा खम्बा नाम मात्रको रोयल्टी लिएर निजी कम्पनीलाई कमाई खान दिएको छ। यसबाट वार्षिक करिब 85 लाख रुपियाँ नोक्सान भइरहेको छ भने झण्डै 31 करोड रुपियाँ बराबरको सार्वजनिक स्रोतमा व्यक्तिले रजाइँ गरिरहेको देखिन्छ।
सडकमा सौर्यबत्ती जडान गरिएका दुई थरी खम्बा छन्। एक 18औं सार्क सम्मेलन ताका विद्युत प्राधिकरणले सरकारी स्तरबाटै ठडाएका, अर्को निजी कम्पनीले प्रतिस्पर्धाबाट ठेक्का पाएर आफ्नै लगानीमा गाडेका। आफ्नै लगानीमा खम्बा गाड्ने कम्पनी बीके एन्ड सप्लायर्सले प्रत्येकको 2,75,000 रुपियाँ परेको बताएको छ, तर सरकारी खम्बाहरूको रकम खुलाइएको छैन। निजीकै जति लागत परेको मान्दा 1067वटा सरकारी खम्बाको लागत करिब 29 करोड रुपियाँ हुन्छ। यति ठुलो बजेट खर्चेर सौर्यबत्ती जडान गरे पनि प्राधिकरणले सम्भार गर्न निजी कम्पनी माता भद्रकाली सप्लायर्सलाई दिएको छ, जसले नाममात्रको रोयल्टी बुझाएर विज्ञापनका लागि भाडामा लगाइरहेको छ। उसले प्रति खम्बा 400, 500 र 780 रुपियाँका दरले तीन थरी रोयल्टी बुझाउँछ। यति न्यून रोयल्टी किन त?
पोलहरूमा पोल बोर्ड राखे बापत नेविपाले लिने भाडाको न्यूनतम दर रेट सम्बन्धमा 69 साल 5 महिना 20 गतेको 625औं बोर्ड बैठकबाट नेविपा सञ्चालक समितिबाट निर्णय भएको देखिन्छ।
अब यसै कामका लागि अर्को सरकारी निकायले गरेको सम्झौता हेरौँ। काठमाडौँ महानगरपालिकाले यिनै सडकमा खम्बा र सौर्य बत्ती जडान गर्न बीके ट्रेडर्सलाई दिएको छ। त्यस कम्पनीले आफ्नै लगानीमा खम्बा र सौर्य बत्ती जडान गरी वार्षिक प्रति खम्बा 8,700 रुपियाँ रोयल्टी बुझाउँछ। बीके ट्रेडर्सकै दरमा भद्रकालीले बुझाउने हो भने प्रति खम्बा 8,700का दरले 1067 खम्बाको वार्षिक 92 लाखभन्दा बढी हुन्छ, तर उसले बुझाउँछ 7,72,000 रुपियाँ मात्र। वर्षेनी 85 लाख रुपियाँभन्दा बढी रोयल्टी यसबाट गुमिरहेको छ। 3 वर्षको हिसाब गर्दा 72 करोड 55 लाख रुपियाँ नोक्सान भइसकेको छ। त्यसमा खम्बा र बत्तीमा राज्यको लगानी समेत जोड्दा झन्डै 31 करोड रुपियाँको सार्वजनिक सम्पत्तिमाथि व्यक्तिले रजाइँ गरिरहेको देखिन्छ।
कसैलाई राज्यको सम्पत्ति चाहिँ दिइन्छ भने प्रतिस्पर्धा गरेरै दिनुपर्छ। यदि प्रतिस्पर्धा गरेर नदिने हो भने चाहिँ के हुन्छ भने त्यो गैर कानुनी हुन्छ।
2073 सालमा प्राधिकरणले बिना टेन्डर 10 वर्षका लागि भद्रकालीलाई खम्बा व्यवस्थापन गर्न दिएको थियो।
जबकि महानगरपालिकाले त्यसको 1.5 महिना अघि नै प्रतिस्पर्धा गराएर करिब 11 गुणा बढी रोयल्टी आउने सम्झौता गरिसकेको थियो। यसरी राज्य कोषमा जम्मा हुन सक्ने ठूलो रकम व्यक्तिका खातामा जाने गरी सम्झौता गर्ने अधिकारीलाई कसले कारबाही गर्ने? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र हरिशरण तिमिल सिन्हाका साथ ज्ञान न्यौपाने, काठमाडौँ।
मन्दिर भन्ने बित्तिकै भक्तजन श्रद्धापूर्वक शिर निहुर्याउँछन्, तर मन्दिरको भेटी र त्यसको सम्पत्तिमा रजाई गर्ने मनसायले राजनीति गर्ने पनि उत्तिकै छन्। यसको ज्वलन्त उदाहरण बनेको छ बलि पूजाका लागि दक्षिण एसियामै प्रसिद्ध बाराको श्री गढीमाई मन्दिर।
बरियारपुर स्थित गढीमाईको मन्दिरमा दिनहुँ सयौं दर्शनार्थीको भिड लाग्छ। मन्दिरमा हरेक 5 वर्षमा मेला समेत लाग्छ, जुन मेलामा दर्शनार्थीको थेगी नसक्नुको भिड हुन्छ। भाकल पूरा हुने विश्वासमा उनीहरूले पशु पंक्षीको बलिसँगै भेटी चढाउँछन्। मन्दिरले मेला लागेको वर्ष करोडौं रुपैयाँ र अन्य वर्ष 25 देखि 30 लाख रुपैयाँसम्म सालाखाला आम्दानी गर्छ। आम्दानी व्यवस्थापन गर्न 2061 सालमा गढीमाई मन्दिर सञ्चालन तथा विकास समिति गठन गरिएको हो। समितिमा अध्यक्ष चयनका लागि निर्वाचन नै हुने गर्छ। यो समिति अहिले विभिन्न दलका नेताको राजनीति गर्ने माध्यम बनेको छ।
हाम्रै मान्छे जित्नुपर्छ भनेर अस्तिको ज्येष्ठ 11 गतेको साधारण सभामा पनि भन्नुभएको थियो हाम्रो माननीय मुख्यमन्त्रीज्यू, 2 नम्बर प्रदेशका मुख्यमन्त्रीज्यू, हाम्रो अनुकूलको समिति आयो भने यहाँ विकासको धारा खोलिदिन्छु।
मन्दिरको सम्पत्ति आफू अनुकूल खर्च गर्न तथा त्यसको माध्यमबाट स्थानीय तहको राजनीतिमा प्रवेश गर्न मन्दिर व्यवस्थापन समितिको नेतृत्वमा पुग्न आफ्नै पैसा खर्च गरेर नयाँ सदस्य बनाउने होडबाजी नै हुन्छ। विगतमा 991 जना मात्र सदस्य रहेको समितिमा निर्वाचन नजिकिएसँगै पछिल्लो 2 महिनामा 7658 नयाँ सदस्य थपिएका छन्। समितिमा 9 सदस्यीय कार्यसमितिका लागि नेकपा, नेपाली काङ्ग्रेस र राजपाले प्यानलै खडा गरेका छन्। मन्दिर व्यवस्थापन समितिको निर्वाचन गराउन निर्वाचन समितिलाई 15 लाख रुपैयाँ नै छुट्याइएको छ। उम्मेद्वारले संसदीय चुनाव भन्दा भड्किलो प्रचार प्रसार गरिरहेकै बेला सदस्यता वितरणमा विवाद भएको भन्दै अदालतमा उजुरी परेपछि 11 गते शनिबार तोकिएको निर्वाचन उच्च अदालतको आदेशमा रोकिएको छ।
चुनावको बेलामा जुन उत्साह थियो त्यो आज पनि छ, भोलि पनि रहन्छ। चुनाव हुन्जेलसम्म हाम्रो उत्साह त्यति नै छ र यो एसटी अर्डर हुनाले अलिकति जनतामा अलि ऊ गएको छ कि अदालतले यो चुनाव बन्द गर्यो।
मन्दिर व्यवस्थापन समितिको नेतृत्वमा पुग्न प्रति सदस्य 2500 रुपियाँ रकम उम्मेद्वार हुनेले आफैले तिरी यो हदसम्मको राजनीति गर्नुले राजनीतिक दलले मन्दिरलाई कतै कमाई खाने भाँडो बनाउन खोजेका त होइनन् भन्ने प्रश्न उब्जिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर र उपेन्द्र ठाकुर, कलैया, बारा।
ब्रेकपछि समाचारमा स्वागत छ। सरकारले विदेशी टेलिभिजन प्रसारणलाई विज्ञापन रहित बनाउने नीति लिएको 3 वर्ष भयो। त्यो नीति कार्यान्वयन गर्न बल्ल तल्ल सरकारले संसदमा विधेयक पनि ल्यायो। विधेयकमाथि दफावार छलफल भइरहँदा यो नीति कार्यान्वयनलाई अझै पर धकेल्ने कोसिस भइरहेको छ।
नेपालमा प्रसारण हुने विदेशी टिभीलाई विज्ञापन रहित बनाउने निर्णय सरकारले 2073 साउनमा गरेको हो। 2074 साउनदेखि निर्णय कार्यान्वयन गर्ने भनिए पनि अझै कानुन जारी भएको छैन। विज्ञापन नियम सम्बन्धी विधेयकको दफा 6 मा सरकारले राजपत्रमा सूचना प्रकाशन गरी तोकेको मितिदेखि क्लिन फिड कार्यान्वयन गर्ने प्रस्ताव छ। संसदको विकास तथा प्रविधि समितिमा विधेयकमाथिको छलफलका क्रममा विभागीय मन्त्रीले क्लिन फिड कार्यान्वयन गर्ने प्रतिबद्धता त जनाएका छन्, तर कहिलेदेखि भन्ने स्पष्ट पारेका छैनन्। उता संसदीय समितिमा कानुन बनेको एक वर्षपछि मात्र लागू गर्ने सहमति जुटाइएको छ।
कतिपय विधायिक अधिकारहरू चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्नु हुँदैन भन्ने मान्यताका आधारबाट हामीले यसलाई चाहिँ हिजो चाहिँ जस्तो चाहिँ पुराना पुराना विदेशी च्यानलहरू चाहिँ त्यो नेपालमा चाहिँ जुन अहिले प्रसारण भइरहेका छन् तिनीहरूको हकमा चाहिँ विज्ञापन रहित हुनको लागि चाहिँ कम्ती उनीहरू प्राविधिक लगायत विभिन्न व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसको लागि एक वर्षको समय दिउँ, एक वर्षपछि उनीहरू विज्ञापन रहित हुनुपर्ने पुरानाको हकमा, तर नयाँको हकमा चाहिँ डाउनलिङ्क अनुमति लिँदैखेरि चाहिँ उनीहरू विज्ञापन रहित भएर आउनुपर्ने भनेर हामीले यो व्यवस्था गरेर गएका छौँ।
विदेशी टेलिभिजन च्यानलले नेपाली बजारलाई विज्ञापनका निम्ति सित्तैमा प्रयोग गरेको, त्यसबापत नेपाल सरकारलाई कुनै राजस्व समेत नबुझाएकाले क्लिन फिड लागू गर्ने नीति लिएको हो। तर फटाफट कानुन बनाएर निर्णय कार्यान्वयनमा सरकारलाई ताकेता गर्नुपर्ने संसदीय समिति उल्टै क्लिन फिड सम्बन्धी राष्ट्रिय हितको नीति कार्यान्वयनलाई अझै पर धकल्न खोज्दैछ। एकातिर विधेयक आएपछि सरकारले राजपत्रमा सूचना प्रकाशन गर्ने भनिएको छ, अर्कोतिर त्यसको एक वर्षपछि मात्र लागू गर्ने भनिँदैछ। यता समितिले विधेयकमाथिको दफावार छलफल कहिले सक्छ र विधेयक संसदबाट कहिले पारित हुन्छ भन्ने पनि टुङ्गो छैन।
तत्काल आउनु अब 1 महिना 2 महिना हुनसक्छ त्यस्तो किसिमको प्रिपेरेसनको तयारी अवस्थामा, किनभने यतातर्फ चाहिँ सरकार किन गम्भीर नभएको यो हामीले पनि बुझ्न नसकेको कुरा छ।
क्लिन फिड हरेक दृष्टिले राष्ट्रिय हितमा हुँदाहुँदै विभिन्न प्रकारका दबावका कारण नीति निर्माता पछि हट्दै आएका छन्। संसदीय समितिले पनि जतिसक्दो चाँडो विधेयकलाई अन्तिम रूप दिएर कार्यान्वयनमा सरकारलाई दबाब दिनुपर्छ, अल्झाउने र तन्काउने काम गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
20 लाख पर्यटक भित्र्याउने महत्वाकांक्षी लक्ष्य सहितको नेपाल भ्रमण वर्ष सुरु हुन अब 5 महिना मात्रै बाँकी छ। तर भ्रमण वर्षमा आउने पर्यटकका लागि अहिलेसम्म कुनै प्याकेज नै बनाइएको छैन। अन्य तयारी पनि निकै सुस्त छ। त्यसैले योजना केवल घोषणा मात्र बन्ने त होइन भन्ने प्रश्न उठेको छ।
सरकारले 2 वर्ष अघि नै सन् 2020लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउने निर्णय गरे पनि राष्ट्रिय कार्यक्रम संयोजक नियुक्त गर्न 1 वर्ष लाग्यो। नियुक्तिपछि पनि भ्रमण वर्षमा पर्यटकलाई आकर्षित गर्ने ठोस योजना ल्याउन सकेको छैन। भ्रमण वर्षमा यो वर्षभन्दा बढी पर्यटक किन नेपाल आउने, पर्यटकलाई के के सुविधा र आकर्षण छन् भन्ने प्रश्नको जवाफ सरकारी अधिकारीहरूसँग छैन। यतिसम्म कि भ्रमण वर्ष लक्षित कुनै विशेष प्याकेज पनि बनाइएको छैन। भ्रमण वर्ष आउन 5 महिना मात्र बाँकी हुँदा पनि यसतर्फ न पर्यटन प्रवर्धनको जिम्मेवारीमा रहेको नेपाल पर्यटन बोर्डले ध्यान दिएको छ, न त भ्रमण वर्ष सचिवालयले नै।
पर्यटन आफैमा एक्लै एउटा मात्र सेक्टरलाई विकसित गर्छु भनेर अलिकति सम्भव हुँदैन, किनभने यहाँले पनि हेर्नुभयो भने जस्तो इमिग्रेसनको कुरा गर्नुभयो यहाँले होइन, जुन आउँदाखेरि चाहिँ एउटा प्रवेशको मार्ग हुन्छ, कस्टमको रोल हुन्छ। अब हामी कहाँ धेरै जसो एरियाहरू नेसनल पार्कका एरियाहरू छन् जहाँ धेरैभन्दा धेरै पर्यटक जान्छन्, कन्जर्भेसन एरियाजहरू छन्, ती सबै वन मन्त्रालय अन्तर्गतको निकायले हेर्छ। भनेपछि यस्ता विभिन्न निकायहरूबिच समन्वय हुन एकदमै खाँचो हुन्छ।
त्यसैको लागि नै त्यो समिति बनाइएको हो नि, होइन त?
एक्ज्याक्टली हो, त्यसको लागि समिति हो र समितिमा हामीले बेला बेला यी कुराहरू राखेका छौँ।
पर्वतारोहण र साहसिक पर्यटनका लागि नेपाल संसारमै चिनिन्छ, तर 20 लाख पर्यटक भित्र्याउने योजना भने निकै महत्वाकांक्षी हो। यो योजना सफल तुल्याउन प्रचार प्रसारले मात्र पुग्दैन, पर्यटकलाई नयाँ नयाँ सुविधा र छुटका प्याकेज सहित आकर्षित गर्न सक्नुपर्छ। तर उल्टै स्थानीय तह पछि उठाउन थालिएको कर र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढाइएको प्रवेश शुल्कले सकारात्मक भन्दा नकारात्मक सन्देश प्रवाह भइरहेको छ।
एउटा पाटा उतापट्टि घटाउन सक्दैनौँ, उल्टो वृद्धि नै गर्ने हाम्रो मनसाय हो भने त्यो वृद्धि गर्दाखेरि पनि तिर्न तयार हुनको लागि नयाँ उपज र प्रडक्ट दिनु पर्यो, जहाँ चाहिँ बढी भए पनि नयाँ कुरा आएछ म तिर्छु, एउटा एप्रोच। सेकेन्ड एप्रोच, नयाँ उपज त बनाउन सकिँदैन, छोटो अवधिमा कहाँ सकिन्छ र नयाँ लगानी कहाँ हुन्छ र के आउँछ यही नै हो नि भन्यो भनेदेखि चाहिँ त्यसो भए आइरहेकोलाई यो बेला बिचमा आयो भने चाहिँ यो सुविधा पाउँछ है, तपाईँले भने जस्तो चाहिँ भइरहेको भिसा कम गर्ने हो कि, अथवा यहाँ जाँदाखेरि इन्ट्रान्स फी लाग्दैन, ट्रेकिङ गर्नलाई चाहिँ पर्मिसन चाहिँदैन, यहाँ चाहिँ open, these are the things क्या, दुइटै एप्रोच छ, स्ट्राटेजिक एप्रोच हुन्छ।
पर्यटकलाई नेपाल ल्याउने अन्तर्राष्ट्रिय एजेन्सीलाई लोभ्याउन नसकेकाले यसअघि 2 पटक मनाइएका भ्रमण वर्षमा पनि लक्ष्यअनुसार पर्यटक नआएको यथार्थ छ। यसैले विगतबाट पाठ सिकी खर्च गर्ने क्षमता सहितका पर्यटकलाई आकर्षित गर्ने प्याकेज बनाउन ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
नेपाल मेडिकल काउन्सिलको इतिहासमै सबैभन्दा धेरै परीक्षार्थी सहभागी भएको चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षामा 72% उत्तीर्ण भएका छन्। एमबीबीएस र बीडीएस पूरा गरेका 2034 विद्यार्थीमध्ये 1664 जना बिरामीको उपचारका लागि योग्य भएका छन्।
एमबीबीएस र बीडीएस पूरा गरेका विद्यार्थीले बिरामीको उपचार गर्नका लागि नेपाल मेडिकल काउन्सिलले लिने परीक्षा अनिवार्य रूपमा उत्तीर्ण हुनुपर्छ। इजाजत बिना बिरामीको उपचार गर्नै नपाइने भएकाले काउन्सिलले शनिबार लिएको परीक्षामा 34 पटकसम्म फेल भएकाहरू पनि सामेल भए।
हामीले चाहिँ अब यो लाइसेन्स भनेको अब एज अ एप्रुभल जस्तै हुन्छ होइन। हजुरको अब एउटा एनएमसीको नम्बर हुन्छ, कोड दिएको हुन्छ, त्यो लिएर हजुरले अब एज अ प्र्याक्टिसनर होइन आफ्नो क्लिनिकहरू खोलेर या चाहिँ आफ्नो हस्पिटलहरूमा जब गर्नु पाउनुहुन्छ। त्यो पहिलाको भन्दा चाहिँ अलिकति गाह्रै छ होइन। तर अब ओभरअल यो हजुरको के भन्छ नि करिकुलमहरू पनि कलेक्ट गरेको छ, प्लस एक्स्ट्रा अलिकति पनि छ। बिडिएस भनेर हाम्रो अब मोस्टली डेन्टलमा फोकस गरिन्छ।
यो दोस्रो पल्ट यो। पहिला छाउनीमा एकैपल्ट हुन्थ्यो सबैजनालाई राखेर, यसपालिदेखि चाहिँ मेडिकल र डेन्टललाई छुट्याएको छ। एमसिक्यूको क्वेसन हो, तपाईँको क्वेसन एउटा एन्सर चारवटा हुन्छ, त्यसमा अब पढेर जानेर लाउनु पर्यो।
मेडिकल काउन्सिलले वर्षमा 3 पटक परीक्षा लिने गरेको छ। शनिबारको परीक्षामा नेपालका अलावा भारत, चीन, पाकिस्तान, बङ्गलादेश, रुस लगायत 10 देशबाट एमबिबिएस गरेका 1681 र विदेश गरेका 353 गरी 2034 जना सहभागी भए। तर तीमध्ये 370 जना फेल भएका छन्।
पास पर्सेन्ट चाहिँ हामी यो 3 चोटि लिन्छौँ वर्षको। त्यही भएकोले तपाईँले भने जस्तै रेगुलर ब्याचहरू आउँदाखेरि पर्सेन्टेज हाई हुने गर्छ, अलिकति बढी हुन्छ। पुरानो ब्याचहरू भएको र फेलियरहरू बढेको बेलामा चाहिँ अलिकति 30-40को रेन्जमा हुन्छ र ओभरअलमा हाम्रो हेर्दाखेरि चाहिँ वर्षमा 40-50% चाहिँ पास हुने गर्नुहुन्छ। हाम्रो चाहिँ कुनै पनि हामी जति पटक पनि दिन सक्ने नियम छ अहिलेसम्म, त्यो भएकोले 10 पटकभन्दा बढीकाहरू पनि हुनुहुन्छ र अहिले मैले बुझ्दाखेरि सबभन्दा बढी चाहिँ 35 पटकसम्म जाँच दिने पनि देखिएको छ।
परीक्षामा असफल हुने मध्ये बङ्गलादेश र चीनमा परेका धेरै छन्, जबकि ती देशमा एमबिबिएस पढ्न नेपाली विद्यार्थीले 70 लाख रुपियाँभन्दा बढी खर्च गर्छन्। इजाजत परीक्षाको नतिजाले विद्यार्थीलाई विदेशका गुणस्तरहीन कलेजमा जान निरुत्साहित गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ नारायण किलम्बु, काठमाडौँ।
मुलुकका विभिन्न शहरमा धुलोका कारण बढेको वायु प्रदूषणले रुघा खोकी, छालाको एलर्जी, आँखा चिलाउने जस्ता स्वास्थ्य समस्या बढेको अध्ययनबाट देखिएपछि राष्ट्रिय मानवाधिकार आयोगले यसतर्फ संवेदनशील हुन तिनै तहका सरकारलाई आग्रह गरेको छ। तर वर्षातको मौसममा पनि धुलोको समस्या कम भएको छैन। स्वच्छ वातावरणमा ओहोर दोहोर गर्न पाउनु नागरिकको मौलिक हक भए पनि कच्ची सडकको त कुरै छाडौं, कालो पत्रे गरेकै सडक समेत धुलो धुवाका कारण यात्रा गर्न असुरक्षित छन्।
काठमाडौँ उपत्यकाभित्र बढ्दो वायु प्रदूषणको विषयमा राष्ट्रिय मानवाधिकार आयोगले प्रतिवेदन सार्वजनिक गर्दै सरकारको ध्यानाकर्षण गराएको छ। काठमाडौँका सडकहरू हेर्दा ठिकठाक जस्तै देखिए तापनि घाम लाग्दा धुलाम्मे र पानी पर्दा हिल्लाम्मे हुने गरेका छन्। कतिपय अवस्थामा सडक निर्माणको कामले पूर्णता पाउन नसक्नु, ढल तथा यसका कतिपय बिग्रेका सडकहरूको समयमै पूर्ण निर्माण हुन नसक्नु यसको प्रमुख कारणको रूपमा देखिएको छ। तथापि यसतर्फ सम्बन्धित सरकारवाला निकायले ध्यानै पुर्याएका छैनन्। अझ मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने साना साना धुलाका कणहरू हाम्रो क्यामेरामा कैद हुन सक्दैनन्। तथापि देखिएका यी सामान्य धुलाका कणहरूले पनि मानव स्वास्थ्यमा गम्भीर प्रकृतिको असर पुर्याइरहने चिकित्सकहरू बताउँछन्। नेपालका सरकारी अधिकारीहरूलाई पनि थाहा छ काठमाडौँको वातावरण यति बिग्रिसकेको छ भनेर, तर यसको समाधानतर्फ कुनै निश्चित अभियान भने सरकारले अहिलेसम्म सुरुवात गरेको छैन।
काठमाडौँ उपत्यकाको वायु प्रदूषण काठमाडौँको नेपालको अरू भागभन्दा अलि खस्कँदो अवस्था छ र वायु प्रदूषण मापन गर्ने विभिन्न मापदण्डहरू हुन्छन्। त्यसमा चाहिँ कणको मात्रा कति कण छ त, प्रति क्युबिक मिटर चाहिँ कति कणहरू पार्टिकलहरू छन् र त्यो पार्टिकलका पनि विभिन्न साइजहरू हुन्छ। जति सानो साइजको कणहरू भयो त्यति चाहिँ स्वास्थ्यको लागि हानिकारक हुन्छ।
काठमाडौँको बिग्रदो वातावरण प्रदूषणका कारण दुई पाङ्ग्रे सवारी चालक, पैदल यात्रु तथा सडकका छेउछाउमा रहने सर्वसाधारणहरूलाई यसले धेरै असर पार्ने गरेको छ।
अब यो काठमाडौँ भन्नाले यो बरमहल भएर पनि पिच त पिचै छ, तैपनि यो कतै कतै खाल्टोखुल्टो पनि छ। त्यो गाडीहरू स्पिड आउँदाखेरि धुलो मैलो अलि उडाउँछ। तर अलिकति विडम्बना के छ भने यो पनि अलि राम्रो तरिका भएन जस्तो मलाई लाग्छ।
यो बाटो नबन्नुको कारणले यहाँ धेरै समस्याहरू भइरहेको छ। अब हामीलाई म विद्यार्थी कहिलेकाहीँ यताउता स्कुल ओहोरदोहोर गर्ने बेला धेरै समस्याहरू परिरहेको हुन्छ। काठमाडौँको ठाउँमा त यहाँ यस्तो छ, झन् बाहिरतिर कस्तो होला होइन, तपाईँहरू आफैले नै बुझ्न सक्नुहुनेछ यहाँको प्रब्लमहरू। र यो बाटो अहिले मात्रै होइन, यो धेरै वर्ष अगाडिदेखि नै यो बाटो यस्तै छ, कहिले पनि बनेकै छैन यो बाटो।
यति बेला हामी चक्रपथको गौशाला चाबिल सडक खण्डमा आइपुगेका छौँ। हेर्दा सडक ठिकठाक नै देखिन्छ, पिच पनि केही बदलाव छैन।
उपत्यकाका कतिपय सडकहरू कच्ची भयो र पिच गरिएन भनेर नागरिक स्तरबाट आन्दोलन र सडक बन्द गर्ने अभियानहरू पनि चलाइए। देखावटीका रूपमा केही समयका लागि ती सडकहरूमा पिच पनि गरियो, यो टिकाउ हुन सकेको छैन र आसपासका सडकहरूमा उस्तै धुलो र उस्तै हिलो रहँदा ती पिच गरेका सडकको हालत पनि उस्तै देखिन्छ। सडकको स्तर उन्नति र वायु प्रदूषण नियन्त्रणका लागि सरकारले तत्कालिक र दीर्घकालीन योजना ल्याउन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा नवराज पाण्डे, काठमाडौँ।
सुनलाई सुरक्षित राख्नका लागि अहिले बैंकमा लकर सेवा लिनुपर्छ र त्यस्तो सेवा लिए बापत शुल्क तिर्नुपर्छ। अब भने बैंकमा सुन राखे बापत ग्राहकले उल्टै ब्याज पाउनेछन्। बैंकमा सुन राखेर ब्याज चाहिँ कसरी मिल्छ त?
नेपाल राष्ट्र बैंकले यस वर्षको मौद्रिक नीतिमार्फत बैंकहरूलाई सुन पनि निक्षेपको रूपमा राख्न मिल्ने व्यवस्था गरेको छ। तर बैंकले के कति सुन यस्तो निक्षेप राख्ने र कति ब्याज दिने भन्ने नीतिगत व्यवस्था गरेपछि मात्र थाहा हुनेछ। बैंकमा यसरी निक्षेपका रूपमा राखेको सुन निश्चित अवधिपछि निक्षेपकर्ताले सुन वा त्यो सुनको मूल्य बराबरको रकम प्राप्त गर्न सक्छन्। तर निक्षेपकर्ताले आफूले राखेकै सुनको गहना वा बिस्कुट भने बैंकबाट फिर्ता नपाउन सक्छन्।
कस्ता खालका सुनहरू राख्न सकिनेछ निक्षेपको रूपमा अनि यसको चाहिँ कार्यविधि मतलब चाहिँ स्पष्ट पार्छ। र हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सबै खालका सुन, सबै खालका सुनका गहनाहरू निक्षेपको रूपमा चाहिँ स्वीकार नहुन सक्छ। र निक्षेप योग्य सुन भनेर जुन हाम्रो अब कार्यविधि भन्छ, नीतिगत व्यवस्था भन्छ, त्यो व्यवस्था निक्षेप योग्य सुन यो यो हुन् भनेर तोक्छ।
अहिलेसम्म बैंकको लकरमा शुल्क तिरेर ग्राहकले सुन राख्न सक्छन्। तर बैंकको लकरमा अहिले कति सुन छ भन्ने विवरण चाहिँ केन्द्रीय बैंकसँग छैन। सुन चाँदीको धितोमा भने 37 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको देखिन्छ। धितो राखेर ऋण लिनेभन्दा सुरक्षाका लागि लकरमा सुन राख्नेको सङ्ख्या बढी छ। अब सुन राखेबापत ब्याज दिने व्यवस्थाले धेरै निक्षेपकर्ता लाभान्वित हुनेछन् र बजारमा लगानीयोग्य रकम अभावलाई कम गर्ने राष्ट्र बैंकको अपेक्षा छ।
हाम्रो वित्तीय प्रणालीमा समय समयमा देखिने तरलताको अभाव या लोनेबल फन्डको अभावलाई चाहिँ यसले केही हदसम्म सम्बोधन गर्छ, ताकि हामीले चाहिँ आर्थिक वृद्धि दर जुन 8.5% को चाहिँ हासिल गर्ने जुन टार्गेट राखेका छौँ, जुन नेपाल सरकारले राखेको छ, त्यसका लागि मौद्रिक क्षेत्रबाट चाहिँ जुन एउटा वातावरण बनाउनु पर्ने हो, त्यो वातावरण बनाउनु चाहिँ मद्दत पुग्छ।
नेपालको सन्दर्भमा यो नयाँ अवधारणा भए पनि अन्तर्राष्ट्रिय रूपमा भने प्रचलित अभ्यास हो। सर्वसाधारणसँग भएको निष्क्रिय वस्तुलाई पुँजीको रूपमा परिचालन गर्न राष्ट्र बैंकले यो व्यवस्था गरेको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ बसन्तराज शर्मा, काठमाडौँ।
सरकारले 300वटा विद्युतीय बस किन्न साझा यातायातलाई 3 अर्ब रुपियाँ दिने घोषणा गरेको छ। तर के काठमाडौँका सडक र अन्य पूर्वाधार विद्युतीय बस चलाउन योग्य छन् त?
पेट्रोलियम पदार्थको खपत घटाउने, दुई पाङ्ग्रे सवारी साधनबाट भइरहेको दुर्घटना कम गर्ने र सहरको कोलाहल घटाउनका लागि सरकारले 10 वर्ष अघिदेखि ठूला सार्वजनिक गाडीलाई प्रोत्साहन गर्ने नीति लिएको थियो। यसैमा सहयोग गर्न एसियाली विकास बैंक, विश्व बैंक र विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले अध्ययन गरी ठूला बस सञ्चालन गरेमा काठमाडौँमा करिब 300 रुटलाई 65मा झार्न सकिने प्रतिवेदन दिएका थिए। अहिले सरकारले साझालाई 300 बस ल्याउन र सञ्चालन गर्न बजेटसहित अनुमति दिएको छ। बिग्रे भत्केका सडक पूर्वाधार निर्माण र रुटको सही वर्गीकरण गर्न सके दुई पाङ्ग्रेको चाप घट्न सक्ने यस क्षेत्रका जानकारको भनाइ छ।
डेडिकेटेड लेन छैन। डेडिकेटेड लेन भएपछि मास ट्रान्सपोर्टेसन एकदम सहज हुन्छ। अनि त्यसपछि सेकेन्ड कुरा, त्यो लेनलाई सस्टेन राख्नको लागि हामीले ठाउँ ठाउँमा बस लेभाइजहरू, बस स्टपहरू होइन, त्यो पर्याप्त मात्रामा त्यो हुनु पर्यो। ठ्याक्कै यो राइट टाइममा हामीले राइट पूर्वाधार पुऱ्यायौँ भने अवश्य पनि यो त एकदमै एकदम ठिक टाइममा हामीले सही कुरा गर्छौँ। अहिले नै हामीले सबै कुरा आफ्नो कन्ट्रोलमा लिएर पब्लिक ट्रान्सपोर्टेसनलाई बढावा दिनैपर्छ।
अहिले पनि कतिपय सङ्घ संस्थाले सञ्चालन गरेका बसले रुट पहिचान गर्न नसक्दा सहरी यात्रुको माग सम्बोधन भएको छैन। सरकारले सबै क्षेत्रको रुट निर्धारण र व्यवस्थापनका लागि छुट्टै यातायात प्राधिकरण गठनको गृहकार्य पनि गरिरहेको छ। सरकारी अधिकारीले भने यस अघिकै अध्ययन अनुसार नै बस सञ्चालन हुने र यसले सहरको सार्वजनिक यातायातलाई अझ बढी व्यवस्थित गर्ने बताएका छन्।
अब सिन्डिकेट खारिज हो, अब राम्रो राम्रो बस चल्लान्, सिट अनुसार यात्रीको व्यवस्थापन हुन्छ। आजको आइटीले युक्त भएको बसहरू आउँछन्।
काठमाडौँ उपत्यकामा मात्र होइन, अरू पनि प्रमुख सहरमा सार्वजनिक यातायातको सेवा दयनीय छ। तसर्थ दैनिक 22 लाख यात्रु ओहोर दोहोर गर्ने क्षेत्रलाई व्यवस्थित बनाउनु पर्ने खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिल्सेना र सुमन पन्थ, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। भारतको मुम्बई नजिकै भीषण बाढीमा फँसेको एउटा रेलका 600 भन्दा बढी यात्रुलाई उद्धार गरिएको छ। रेलमा 700 जना सवार रहेका थिए। गैराती बाढीमा फँसेको रेलबाट आज साँझसम्म 600 जनाको उद्धार गरिएको हो। बाँकी यात्रुलाई पनि रेलबाट निकाल्न उद्धार कार्य जारी छ। कोहलपुरबाट मुम्बई आइरहेको महालक्ष्मी एक्सप्रेस रेल बदलापुर र बाङ्गडीको बीच भागमा फँसेको थियो। उल्लास नदीमा आएको बाढीले रेलको लिकसँगै स्टेसन पनि बगाएको छ। उद्धारमा भारतीय सेनाको हेलिकप्टर र डुङ्गाका साथै गोताखोरको टोली परिचालन गरिएको छ। रेलमा फँसेकाहरू 15 घण्टासम्म खाना र पिउने पानीबाट वञ्चित भएका थिए। उद्धार गरिएका यात्रुलाई मुम्बई नजिकै अस्थायी पाल हालेर राखिएको छ। मुम्बईमा बिहिबारदेखि आएको भीषण वर्षाका कारण जनजीवन अस्तव्यस्त छ। मुम्बईमा एक स्थानीय विमानस्थलमा बाढी पसेपछि आज 11वटा आन्तरिक उडान रद्द गरिएको छ।
अब बाँकी समाचार। नेपालमा संस्कृतलाई मूलधारको विषयमा समावेश गराइएको छैन। केही शैक्षिक संस्थामा ऐच्छिक विषयमा संस्कृत राखिएको हुन्छ। आधुनिक शिक्षाका नाममा अङ्ग्रेजी मोहले समाजलाई छोपेका बेला कतिपयले भने संस्कृतमै अध्ययन अध्यापन गरिरहेका छन्।
हरेक बिहान नित्यकर्मपछि पलेटी कसेर सारस्वर गर्दै रुद्री श्लोक अभ्यास गर्नु यी बालकको दैनिकी हो। संस्कृतमा अप्ठ्यारा श्लोक मुखार गर्ने यी बटुक पशुपति क्षेत्र विकास कोषद्वारा सञ्चालित नेपाल वेद विद्याश्रमका बटुक हुन्। यहाँ देशभरिका गरी 108 विद्यार्थी छात्रावासमै रहेर अध्ययन गर्छन्। थप 142 जना घरबाटै आउँछन् र संस्कृत अध्ययन गर्छन्। आधुनिक शिक्षाका नाममा तोते बोली नफुट्दै अङ्ग्रेजी सिकाउने लहर चलेका बेला संस्कृत करिब हराइसकेको छ। तर हाम्रो संस्कृति अनि पूर्वीय ज्ञान र दर्शनको स्रोत संस्कृतलाई जोगाई राख्ने पहल पनि यदाकदा भइरहेकै छन्। यहाँका विद्यार्थी पनि संस्कृति जगेर्ना गर्न संस्कृत रोजेको बताउँछन्।
त्यो संस्कृत भाषा बचाउनुको लागि यता आएको, पछि गएर विद्वान बन्ने इच्छा छ।
4 देखि 10 कक्षासम्म पढाइ हुँदै आएको यस विद्याश्रममा अबदेखि 11 र 12 पनि पढाइँदैछ। आधुनिक शिक्षा र ज्ञानबाट विद्यार्थी वञ्चित नहुन् भनेर 4 कक्षादेखि नै अङ्ग्रेजी पनि अनिवार्य गरिएको छ।
वास्तवमा मान्छे डाक्टर पढ्छ, इन्जिनियर पढ्छ, इन्जिनियर पढेर पनि उसले अब जागिर खाएर, पैसा कमाएर अथवा कुनै धन दौलत जम्मा गरेर उसले त्यसको लागि पनि शान्ति नै प्राप्त गर्नको लागि पढेको। विशेष संस्कृत भनेको चाहिँ वास्तवमा शान्ति प्राप्त गर्नको लागि अहिले योग ध्यानहरू संस्कृतबाटै आएका हुन्।
संस्कृत भाषाका पुराना ग्रन्थ ज्ञान र विज्ञानको समेत महत्त्वपूर्ण स्रोत भएकाले कतिपय पश्चिमी मुलुकमा समेत संस्कृत पढाउने गरिएको छ। तर नेपालीले यसको महत्त्व नबुझेको अध्यापकहरूको बुझाइ छ।
हामी चाहिँ कस्तो छौँ भने हामी आफ्नोपन आफै हेरेर आफै आफ्नो चिज चिन्दैनौँ। मानव हाम्रो देशमा श्रीखण्डको बोट छ भने हामीले चिन्दैनौँ, विदेशीले आएर यहाँ श्रीखण्ड रहेछ भने चाहिँ पत्याउने खालको परिपाटी छ। अब तिनै चिजलाई चाहिँ व्याख्या गर्न मात्रै पाए नि सबै कुरा चाहिँ सिकिन्थ्यो। चाहे प्लेन बनाउने कुरा होस्, चाहे अहिलेको त्यो आणविक बम बनाउने कुरा होस्, हरेक कुरा चाहिँ वेदैबाट आउँथ्यो।
नेपालमा संस्कृतलाई मूलधारको शिक्षामा समावेश गरिएको छैन। विभिन्न वेदाश्रम, तीनधारा पाठशाला र केही निजी स्कुलले आफ्नै पहलमा संस्कृतलाई पाठ्यक्रमको अङ्ग बनाएका छन्। यसबाट अरूले पनि केही सिक्ने हो कि? कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र मुरारी घिम्रेका साथ सृजना बास्तोला, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, भएकै कर्मचारीले पर्याप्त काम नपाएका बेला सरकारले किन अस्थायी दरबन्दी सृजना गरेको होला? ए विकास आयोजनालाई तीव्रता दिन, बी कार्यकर्तालाई जागिर दिन र सी लोकसेवा आयोगलाई छल्न। जनमतको अन्तिम परिणाम यस्तो छ। ए विकास आयोजनालाई तीव्रता दिनमा 33%, बी कार्यकर्तालाई जागिर दिनमा 46% र सी लोकसेवा आयोगलाई छल्नमा 21% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
हाम्रो प्रश्न छ, राष्ट्रिय गौरवकै आयोजनाले विनियोजित बजेट खर्च गर्न नसक्नुको कारण के होला? ए ठेकेदारको लापरवाही, बी कर्मचारीले कामै नगर्नु र सी झन्झटिलो कानुन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
काठमाडौँको शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रले आकस्मिक कक्ष 34 शय्यामा विस्तार गरेको छ। केन्द्रले नयाँ भवन निर्माण गरी 18 शय्याको आकस्मिक सेवा अत्याधुनिक कक्षसहित 34 शय्यामा विस्तार गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज भवनको उद्घाटन गरेका छन्। उनले मुटुरोगको उपचारमा खेलेको भूमिकालाई लिएर केन्द्रको प्रशंसा गर्दै प्रविधिको विकासका कारण स्वास्थ्य सेवाको क्षेत्रमा ठूलो उपलब्धि हासिल भएको बताए। 52 करोड रुपियाँ लागतमा बनाइएको भवनबाट बहिरङ्ग सेवा पनि उपलब्ध गराइने केन्द्रका कार्यकारी निर्देशक ज्योतिन्द्र शर्माले जानकारी दिएका छन्। अब जनताको आवाज। 14-15 वर्षमै विवाह गर्ने पुरानो चलन अझै हटेको छैन। यही सन्दर्भमा हामीले पर्वतमा सोधेका छौँ, 20 वर्ष अघि केटा र केटी दुवैलाई विवाह गर्नुहुन्न भन्ने विषय सबैले किन नबुझेको होला?
जनताको आवाज।
शिक्षाको कारणले रहन्छ हैन, एउटा चाहिँ बेरोजगारीको कारणले पनि यो रहन्छ र अहिलेको विकृति समाजले समाजको चाहिँ विकृतिपनले पनि यो विवाहलाई रोक्न नसकेको।
छोरीहरूलाई विवाह गरेर दिएपछि हामीहरू अम्किहाल्छौँ, आखिर छोरी अर्कोको घरमा जाने नै हो एकचोटि भन्ने किसिमको एउटा किसिमको चाहिँ चेतना छ।
शिक्षा दीक्षालाई चाहिँ कन्टिन्युएसन गर्न नसक्ने, 8 कक्षा पास गरेपछि अथवा एसएलसी पास गरेपछि नै छोरीलाई चाहिँ बिहा गरेर दिनुपर्छ अथवा छोरालाई बिहा गरेपछि काम धन्दा हुन्छ भन्ने एउटा चाहिँ मानसिकता।
जिम्मेवारी पन्छ्याउन खोज्ने नै हो। अब 20 वर्ष मुनि केटीहरू घर परिवारमा रहँदाखेरि त्यो पारिवारिक बोझ बन्न जान्छ। त्यो पारिवारिक बोझ बन्न, त्यो पारिवारिक बोझबाट अम्क्याउने पारिवारिक समस्या मुख्य समस्या हो।
बाबुआमाले पनि सम्झाउन पर्यो छोरीहरूलाई, छोराहरूलाई, स्कुलमा गएर गुरुहरूले सम्झाउन पर्यो सर। यो सबैतिर लागू गर्ने हामी सबैले पनि भन्ने गर्न पर्छ।
ग्रामीण भेगमा हामीहरू कुनै पनि टोलीहरू गएर हरेक किसिमका कार्यक्रमहरू, प्रोग्रामहरू देखाएर उनीहरूलाई एउटा शिक्षित र सचेत बनाउन सक्नु पर्यो।
स्थानीय निकायले कार्य सञ्चालन गरेको छ, हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँले एउटा निकाय नै खडा गरेर वार्डमा, गाउँपालिकामा, नगरपालिकामा त्यो कार्यक्रमलाई एउटा प्रभावकारी रूपमा अगाडि लान सक्यो भने अहिले अधिकांश केही मात्रामा पढेका बालबालिकाहरू छन्, उनीहरूले बिस्तारै त्यो सिकाइ गरेर भोलिका दिनहरूमा उनीहरूले आफू मात्रै नगर्ने होइन, अरूलाई पनि एउटा सचेत बनाउने कार्यक्रममा लाग्ला।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सिंगापुरमा जारी आईसीसी टी-20 विश्वकप एसिया छनौट अन्तर्गत नेपालले कुवेतलाई 7 विकेटले पराजित गरेको छ। इन्डियन एसोसिएसन मैदानमा आज टस हारेर पहिले ब्याटिङ गरेको कुवेतले निर्धारित 20 ओभरमा 9 विकेट गुमाई 141 रन जोडेको थियो। मोहम्मद कासिफले सर्वाधिक 49 रन बनाए, अदनान इन्द्रिजले 25 र मोहम्मद आसलामले 23 रन जोडे। बसन्त रेग्मी र सन्दीप लामिछानेले 3-3, करण केसीले 2 तथा अविनाश बोहराले 1 विकेट लिए। 142 रनको लक्ष्य नेपालले 15 ओभर 5 बलमा 3 विकेट गुमाएर पूरा गर्यो। जित्नै पर्ने दबावमा रहेको नेपालले पहिलो विकेटका लागि 44 रनको साझेदारी गर्यो। ओपनर ज्ञानेन्द्र मल्लले 19 रन बनाए। ओपनिङमा आएका कप्तान पारस खड्काले 22 बलमा 68 रनको पारी खेले। उनले 11 चौका र 1 छक्का प्रहार गरे। शरद भेसावकरले अभिजित 38 रन जोडे। मोहम्मद कासिफले 3 विकेट लिए। नेपालले आफ्नो अन्तिम खेल आइतबार सिंगापुरसँग खेल्नेछ। अन्तिम खेलमा सिंगापुरलाई पराजित गरे नेपालले ग्लोबल छनौटमा स्थान बनाउनेछ। खेल नेपाली समयअनुसार भोलि बिहान 7:15 बजे सुरु हुनेछ। नेपाली क्रिकेट टिमले ठूला प्रतियोगितामा अन्तिम समयमा सफलता हात पार्ने गरेको विगत छ। समर्थकलाई निकै कौतूहल बनाएर अन्तिमतिरका खेलमा जित हात पार्नु नेपाली टिमका लागि बानी जस्तै बनेको छ। त्यसैको पुनरावृत्तिका कारण सिंगापुरमा जारी आईसीसी टी-20 एसिया छनौट निकै रोमाञ्चक र कौतूहलपूर्ण बनेको छ।
सुरुवाती खेलमा विपक्षमा नतिजा आए पनि नेपाली टिमलाई अन्तिमतिरका खेलमा आफ्नो पक्षमा जित निकालेर समर्थकलाई खुसी तुल्याउने बानी लागेको सन् 2013मा बर्मुडामा भएको डिभिजन 3 देखि हो। नेपाल त्यतिखेर पनि अन्तिम समयमा डिभिजन 2मा उक्लिएको थियो। सन् 2014को टी-20 विश्वकप छनौट र जिम्बावेमा भएको प्रतियोगिताबाट एक दिवसीय मान्यता पाउँदा पनि अन्तिम समयमा नेपालले जित निकालेको थियो। सिंगापुरमा जारी आईसीसी टी-20 विश्वकपको एसिया छनौटमा पनि त्यसैको पुनरावृत्ति भएको छ। पहिलो खेलमा कतारसँग पराजय बेहोरेको नेपालले त्यसपछि मलेसिया र कुवेतलाई हराएको छ। ग्लोबल छनौटमा स्थान सुरक्षित गर्न नेपालले सिंगापुर विरुद्धको अन्तिम खेल जित्नै पर्नेछ।
हाम्रो क्रिकेटको हिस्ट्री नै हेर्नु भने कहिले पनि सजिलो तरिकाले पुगेको छैनौँ कि यो बानी नै परिसक्यो एक्चुली, लाइक कम कम त्यो मार्जिनल उसमा गएर जित्नु होइन। I think त्यसले सो गर्छ र हाम्रो टिमको क्यारेक्टर पनि, किनकि सजिलो तरिकाले के पाउनु र गाह्रो तरिकाले पाउनुको मजा अर्कै छ कि।
कतार विरुद्धको खेल जितेको भए शनिबार कुवेतलाई हराएपछि नेपालले ग्लोबल छनौटमा स्थान बनाउँथ्यो, तर ग्लोबल छनौटमा स्थान सुरक्षित गर्ने नगर्ने टुङ्गो सिङ्गापुरसँगको अन्तिम खेलबाट लाग्नेछ।
धेरै एक्साइटेड हुनु पनि जरुरी छैन। There's lot more as a team, as players हामीलाई इम्प्रुभ गर्ने क्षेत्रहरू धेरै छन् र आशा गरौँ भनौँ न स्टेप बाई स्टेप हामी अगाडि बढ्दै जाउँ। भोलिको म्याच जित्छौँ भने हामीलाई अझ भनौँ न अपर्च्युनिटिज खुल्नेछ नेक्स्ट स्टेपबाट अगाडि बढ्नको लागि। सो अहिलेको लागि मेन फोकस भनेको भोलिकै गेम हो। I think they playing good cricket, त्यो कुनै डिनाइ गर्ने कुरै छैन। भनौँ न अब एउटा नो रिजल्ट हुँदा दुइटै match they won very convincingly र त्यसले पनि के दिएको छ भने so it should be a good game. भनौँ न हामीलाई पनि कम्प्लेसेन्सी छैन, किन भन्दाखेरि राम्रो क्रिकेट खेल्नै पर्छ भनौँ न उनीहरूलाई हराउनुको लागि। So should be a good contest. अब प्रेसर पनि छ। I think tomorrow it comes down to whichever team handles the pressure, किनकि लट धेरै कुरा छ स्टेकमा भनौँ न वर्ल्ड कपसम्म पुग्ने, वर्ल्ड कप क्वालिफायरसम्म पुग्ने भनिसकेपछि सो जुन टिमले प्रेसर ह्यान्डल गर्छ I think that team should come out as victorious.
नेपालले सिङ्गापुरलाई सहज रूपमा लिएको छैन। जारी प्रतियोगितामा राम्रो प्रदर्शन गरिरहेको सिङ्गापुर घरेलु मैदानमा नेपाल विरुद्ध जित दर्ता गर्ने लक्ष्यमा छ। अन्तिम खेलमा सिङ्गापुरको चुनौती पन्छ्याएर नेपालले आफ्ना समर्थकलाई खुसी तुल्याउँछ कि तुल्याउँदैन, यसका लागि आइतबारको खेलको नतिजा कुर्नु पर्नेछ। कान्तिपुर समाचारका लागि रोशन बहादुर सिंह, सिङ्गापुर।
आर्चरीले अहिलेसम्म एकपटक ओलम्पिक, 3 पटक एसियाली र 3 पटक दक्षिण एसियाली खेलकुदमा सहभागिता जनाइसकेको छ। तर मुलुकमा आर्चरीको स्थायी प्रशिक्षण स्थल भने छैन। कहिले नेपाली सेना, कहिले सशस्त्र प्रहरीको मैदान त कहिले भत्किएको पौडी पोखरी छेउ र खोलाका बगरमा अभ्यास गर्नु परेको छ। आफ्नै देशमा हुने दक्षिण एसियाली खेलकुदको तयारीका लागि समेत आर्चरी खेलाडीले अभ्यास गर्ने ठाउँ पाएका छैनन्।
आर्चरीले सागमा टिम र व्यक्तिगत तर्फ गरी दुई काँस्य जितेको छ। एसियाली खेलकुदमा क्वार्टर फाइनलसम्मको यात्रा तय गर्दा सन् 2016 को रियो ओलम्पिकमा आशलाग्दो प्रदर्शन गरियो। अन्तर्राष्ट्रिय प्रतियोगितामा बारम्बार आफूलाई प्रमाणित गरे पनि अहिलेसम्म अभ्यास स्थल नै नपाउँदा भने खेलाडीमा उत्साहको पारो नै घटाइदिन्छ।
नभएर पक्कै होइन, काठमाडौँमा धेरै ठाउँहरू छ, हामीले बारम्बार भनेका छौँ, उहाँहरूले उपलब्ध गर्ने कुरामा पहलै नगरे हो कि। अब चिठी दिए भन्नुहुन्छ, मैले सङ्घको तर्फबाट अध्यक्षज्यू र मैले हस्ताक्षर गरेर मात्रै के नै 10वटा जति चिठीहरू दिएका छौँ। अन्तिममा गएर चाहिँ निर्माणमा आएर के हो भनेर राय लिने, के गर्ने के गर्ने भनेर उहाँहरू भन्नुहुन्छ। अहिलेसम्म कुनै पनि त्यो त भएन भएन। अब यो खेल हामीले किनेका पर्सनल रूपमा सङ्घले पैसा थपेर परिषदले दिएको पैसाबाट थपेर बनाएको सामान 3 लाख दिएको सामान 5 लाखमा सामान बनाएको छौँ हामीले। त्यो सामान राख्ने ठाउँ पनि छैन। अहिले गएर हेर्नुहोस् तपाईँहरू, मुसाले खाइसक्यो।
सरकारले अभ्यास स्थल उपलब्ध गराए 2028 को ओलम्पिकमा वाइल्ड कार्ड होइन छनौट भएरै सहभागी हुने चुनौती आर्चरी सङ्घले दिएको छ। तर सम्बन्धित निकायले उनीहरूको आवाजलाई सुनेर पनि नसुने झैँ गरेका छन्। अहिले 12 जना खेलाडी बन्द प्रशिक्षणमा छन्। तीमध्ये 4 जना पोखरामा छन् भने 4 जनाको खेल सामग्री आइ नपुगेकाले अभ्यास गर्न पाएका छैनन्। एकातिर महँगो खेलमा पर्ने आर्चरीका सामान नै 3.5 देखि 5 लाख रुपियाँसम्म पर्छ। त्यसमाथि एकाग्रताको खेल मानिने आर्चरीको प्रशिक्षण स्थल बारम्बार सारिँदा खेलाडी मानसिक थकानमा छन्।
र यसमा हामीले एउटा निश्चित ठाउँ पायो भने चाहिँ हामीले जुन त्यो ट्रेनिङ गर्ने हाम्रो आफ्नै टाइम सेड्युल बनाएर त्यसमा हामीले वर्कआउट गर्न पाउँथ्यौँ। र अहिले चाहिँ यो हाम्रो चाहिँ अहिले समस्या भनेको चाहिँ यो हाम्रो आफ्नै आर्चरी फिल्ड नभएर नै अहिले अलि अप्ठ्यारो भइरहेको छ।
आफ्नै देशमा साफ गेम हुन लागेको छ होइन, त्यसलाई नै टार्गेट गरेर हामीले पनि अब जता भेन्यू सारे पनि अब हामी गइराखेको छौँ, केही घाम पानी धुलो धुवा नभनी जाम नभनिकन।
सागमा कम्पाउन्ड र रिकर्भमा गरी 16 खेलाडीले भाग लिँदैछन्। आठौं राष्ट्रिय खेलकुदमा भाग लिएका खेलाडीलाई समावेश गरेर साग खेल्ने अन्तिम टोली छनौट गर्ने सङ्घले बताएको छ। तर अहिले पदक कसरी जित्ने भन्दा पनि अभ्यास गर्ने ठाउँको टुङ्गो कसरी लगाउने भन्नेतर्फ समय खर्चिनु परिरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा प्रदीप लेखी, काठमाडौँ।
प्री सिजन टुर अन्तर्गत मैत्रीपूर्ण खेलमा म्यान्चेस्टर सिटी र बार्सिलोना विजयी भएका छन्।
जापानको इन्टरनेसनल रङ्गशालामा आज साँझ भएको खेलमा सिटीले योकोहामालाई 3-1 गोल अन्तरले हरायो। सिटीले 18औं मिनेटमा केभिन डी ब्रुयेनाको गोलमा अग्रता लिएकोमा 23औं मिनेटमा केइता इन्दोले बराबरी गोल फर्काए। 40औं मिनेटमा रहिम स्टर्लिङले गोल गरेपछि सिटीले फेरि अग्रता लियो। इन्जुरी समयमा लुकास नेमेचाले गोल गरेपछि सिटीले जे लिगको उपविजेता योकोहामा विरुद्ध 3-1 को जित हात पार्यो। जितसँगै सिटीको प्री सिजन टुर सकिएको छ। उसले अर्को साता लिभरपुल विरुद्ध कम्युनिटी सिल्ड खेलेर सिजनको सुरुवात गर्नेछ। यस्तै बार्सिलोनाले आन्द्रेस इनिएस्टाको टोली विसेल कोवेलाई 2-0 गोलले हरायो। जापानको मिकासी पार्क रङ्गशालामा भएको खेलमा बार्साका लागि दुवै गोल सब्स्टिच्युट कार्लोस पेरेजले गरे। उनले 59 र 86औं मिनेटमा गोल गरेका थिए। खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।